दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार व्यथिति अब कसरी गर्न सक्नुहुन्छ त सुशीला कार्कीले भन्ने विषयको सन्दर्भलाई प्राथमिकता दिएका छौँ। अब बनेको नयाँ सरकार नयाँ अब काम कसरी हुन्छ, यति बेला अब सरकारले के काम गरेछ, 15 दिनभित्र यी सबै चोर भ्रष्ट नेताहरूलाई जेल कोच्ने तयारी भइरहेको छ। सुशीला कार्की अहिलेका अर्थात् न्यू प्रधानमन्त्री सुशीला कार्कीको यो बाचा आज पनि उहाँले भनिसक्नु भएको छ। 15 दिनभित्रमा ओली, शेरबहादुर देउवा लगायतका सम्पूर्ण भ्रष्टाचारीलाई मैले जेल हाल्न सकिनँ भने राजीनामा दिन्छु भन्नुभएको छ। यही र यस्तै सन्दर्भमा हामी आइसकेका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। नानाकाजी श्रेष्ठ भन्छन् घोषित मितिमै आम निर्वाचन होस्। जेनजी भन्छ देशले नयाँ अभिभावक पाएको छ, अब सबै हामी मिलेर काम गर्नुपर्दछ, सकेसम्म कसैलाई पनि विदेश जान नपरोस्। देउवा, ओली र प्रचण्डले राजीनामा दिनुपर्दछ, विश्वप्रकाश शर्माको भनाई। संसद विघटनको विरोध गरेको काङ्ग्रेसले के अब चुनावमा भाग लिन सक्ला त? यस विषयमा पनि जानकारी दिनेछौँ। सिंहदरबारभित्र सफाई र क्षतिको विवरण सङ्कलन गर्न सुरु भइसकेको छ। जति पढे पनि जति सिद्धान्त जाने पनि आखिर जनताको सामने केही छैन भन्ने कुरा जेनजीले यति बेला देखाइसकेको छ। जेनजी प्रदर्शनमा माओवादीका कुन कुन नेताका घर जले, कुन कुन नेताको लुटपाट भयो भएन, के भइरहेको छ, आखिर किन कसरी यो माओवादी सेफ जोनमा बस्न सक्यो, यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। कमजोरी आत्मसात गरौँ, राजनीतिक नयाँ कोर्स गरौँ भन्ने यति बेला सबै नेताहरूको धारणा छ। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदैछिन्, पुगिरहेकी छिन् प्रधानमन्त्री कार्कीले यति बेला सबै आकलन गरिसकेकी छन्। भोलि मन्त्री परिषद विस्तारको तयारी भएको छ। प्रधानमन्त्री कार्की छलफलमा जुटिरहेकी छन्। सुशीलाको प्रस्ताव उत्तरमा यति बेला के भएको छ त? अवसरले दिएको प्रधानमन्त्री नेपालकी पहिली प्रधानमन्त्री सुशीला कार्कीको अवसर काम गर्ने तरिका निकै भिन्न देखिएको छ। उनी प्रधानमन्त्री नभएको भएको यति बेला 24 घण्टा नहुँदै, प्रधानमन्त्री भएको 24 घण्टा नहुँदै उनका दुई बोल्ट निर्णय आएका छन्। 15 दिनभित्र यति बेला जेल कोच्नु पर्दछ र सबै नेताका सम्पत्तिलाई छानबिन गरेर यति बेला नेपालीकरण अर्थात् सरकारको नाममा गराउनु पर्छ भन्ने उनको पहिलो प्राथमिकता छ। जटिलताको अदालतसँग न्याय रोएको छ, न्यायमा आगो बलिरहेको छ, तर आजको लागि यति बेला दियो ज्योति बोले जस्तै रिट भने दर्ता हुन थालेको छ। निष्क्रिय भए 30वटा विधेयक, सरकारले ल्याएका 30वटा विधेयक निष्क्रिय भएका छन्। पर्यटन क्षेत्रमा 25 अर्बभन्दा बढीको नोक्सानी भएको छ। यसको व्यवस्था गर्नलाई झन्डै झन्डै 2 वर्ष लाग्नेछ। तोकिएको समितिमा निर्वाचन गराउन उद्योगले पनि र आयोगले पनि सबै एउटै एक स्वर रूपमा हामीले काम गर्ने बताइरहेका छन्। रासपा नेत्री भन्छन् यो सरकारलाई सफल बनाउन प्रयास गर्नेछु, तर म मन्त्री खान आएको होइन। सुमना श्रेष्ठको भनाइ पनि यही रहेको छ। सरकारले काम गर्न थालिसकेको छ। अब अर्थमन्त्री, गृहमन्त्री, शिक्षा स्वास्थ्य मन्त्री, सबै मन्त्री को को बन्लान्, कसरी जाला, काम गर्ने तरिका कस्तो रहला, यो निकै निकै चासोपूर्वकको विषय पनि रहेको छ भने सरकारलाई चुनौती पनि छ। यो अब सरकारले कसरी काम गर्छ भनेर माओवादी काङ्ग्रेसका नेताहरूले बाहिर बसेर टुलु टुलु हेरिरहेका छन्। त्यसैले काम गरेर देखाउनु पर्नेछ। भोलि मन्त्री परिषद विस्तारको तयार, प्रधानमन्त्री कार्की छलफलमा जुट्नु भएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल भइरहेको छ। आज छलफल मार्फत नामावली टुङ्गो लगाउने, आइतबार मन्त्री परिषद विस्तार गर्ने स्रोतले जनाएको छ। मन्त्री परिषद विस्तारको तयारीका लागि प्रधानमन्त्री कार्की आफ्ना सहयोगीहरूसँग छलफल लिइरहनु भएको छ। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको हो। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदै हुनुहुन्छ र भेटिरहनु भएको छ प्रधानमन्त्री कार्की। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की जेनजी युवाहरूको प्रदर्शनका घाइतेहरूलाई भेट्न अस्पताल जाने क्रम जारी रहेको छ। शुक्रबार राति प्रधानमन्त्री नियुक्त भएकी कार्की केही बेरमा वीर अस्पतालको ट्रमा सेन्टर अघि बानेश्वरको सिभिल अस्पतालमा उपचाररत घाइतेहरूलाई भेट्न गएकी हुन्। त्यसपछि उनको जेनजी आन्दोलनका क्रममा आगजनी भएको कोटेश्वर स्थित प्रहरी चौकी र महाराजगञ्जको प्रहरी वृत्तको पनि निरीक्षक भइसकेको छ। प्रदर्शनकारीहरूको आगजनीबाट कोटेश्वरमा केही प्रहरीहरूको मृत्यु समेत भएको थियो। जेनजी आन्दोलनमा अहिले भन्दा पनि पहिले झन धेरै उग्र बनेको थियो भने पछि बिस्तारै सम्हालिँदै आएको थियो। अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या 51 नागिसकेको छ। सयौं घाइतेहरू अस्पतालमा उपचार गराइरहेका छन्। यी सबैलाई मिलाएर लैजाने जिम्मा अब प्रधानमन्त्री सुशीला कार्कीको रहनेछ। जलिरहेको अदालतसँग न्यायको आश, दर्ता भइरहेका छन् रिटहरू।
जेएनजी युवा समूहको नाममा अराजक समूहले उच्च अदालत विराटनगरमा लगाएको आगोलागी शुक्रबार दिउँसोसम्म निभिसकेको थिएन। जलिरहेको अदालतमा शुक्रबार न्यायको आशसहित बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। अराजक समूहले लगाएको आगोको कारण धुवाँ र खरानी भरिएको अदालतमा भारतीय नागरिक 37 वर्षीय शेर महर्जनको तर्फबाट रिट दर्ता भएको हो। उनी गत साउन 1 गते लागु औषध ब्राउन सुगर सहित पक्राउ परेका थिए। उनी विरुद्ध 4 पटक म्याद थपिसकेको छ। अनुसन्धान जारी रहेका बेला अदालतमा आगजनी भएका कारण प्रहरीले उनी विरुद्ध म्याद थप गरेको थिएन। गैर कानुनी रूपमा थुनामा रहेको भन्दै सञ्जीव कुमार शाहले उच्च अदालत विराटनगरमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएका हुन्। रिटको सुनवाईका लागि आइतबारका लागि पेशी तोकिएको अदालतका रजिस्ट्रार जगदीश प्रसाद भट्टले बताएका छन्। उनका अनुसार रिट दर्ता हुँदा अदालतमा भने आगो जलिरहेको थियो। जलेर खण्डहरू भएको अदालतमा रिट दर्ता हुनुले कानुनी अधिकारको बाटो खुला रहेको सन्देश दिएको उच्च अदालत विराटनगरले बताएको छ। एसोसिएसनका सचिव अधिवक्ता विनोद कुमार तिमिल्सनाले बताए, जलिरहेको अदालतमा रिट दर्ता हुन र सुनुवाईका लागि पेशी तोकिनु संरचनागत जले पनि कानुन उपचारको बाटो खुला रहेको सन्देश दिएको छ। जेएनजीको आन्दोलनमा कुन कुन माओवादी नेताको घरमा क्षति पुग्यो त आउनुहोस्, केही सूची तपाईहरूलाई हामीले जानकारी दिन गइरहेका छौँ। नेकपा माओवादी केन्द्रले आफ्नो पार्टी नेताहरूको घरमा भएको क्षतिको विवरण सार्वजनिक गरेको छ। पार्टीले जेएनजी आन्दोलनमा घुसपैठ गर्नेहरूको पार्टीका नेताहरूको घरलाई निशाना बनाएर आरोप लगाएको छ। पार्टीले भनेको छ, काङ्ग्रेस एमालेको गठबन्धन सरकारले चालेका कुशासन र अमर्यादित कामको श्रृङ्खलाहरू विरुद्ध सबैभन्दा बढी आवाज उठाउँदै आएको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको पक्षमा संविधान नै फरक मत राख्ने गणतन्त्र नेपालको प्रमुख साहसक दल नेकपा माओवादी केन्द्रका नेताहरू जेएनजी आन्दोलनका घुसपैठको निशानामा परेका छन्। हालसम्म प्राप्त विवरण अनुसार माओवादी केन्द्रका अधिकांश शीर्ष नेताहरूको निजी सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनी भएको छ। नम्बर 1, अध्यक्ष प्रचण्डको खुमलटार स्थित निवास र चितवनको घर लुटपाट र तोडफोड, आगोजानी पुरै ध्वस्त। नम्बर 2, वरिष्ठ उपाध्यक्ष नानकाजी श्रेष्ठको हात्तीवनको निवास लुटपाट र पुरै ध्वस्त। नम्बर 3, उपाध्यक्ष अग्निप्रसाद सापकोटाको घर तोडफोड र लुटपाट गरेर पुरै ध्वस्त। नम्बर 4, उपाध्यक्ष नन्दकिशोर पुनको निवासमा आगोजानी, तोडफोड र लुटपाट र पुरै ध्वस्त। नम्बर 5, उपाध्यक्ष कृष्ण बहादुर महराको घर दाङ स्थित घर तोडफोड र लुटपाट गरेर विश्लेषण परित परिणाम। नम्बर 6, उपाध्यक्ष पम्फा भूषालको निवास तोडफोड र लुटपाट। नम्बर 7, उपमहासचिव वर्षमान पुनको निवास तोडफोड र लुटपाट। नम्बर 8, उपमहासचिव गिरिजामणि पोखरेलको निवास तोडफोड र लुटपाट। नम्बर 9, सचिव चक्रपाणी खनालको घर आगजानी र तोडफोड लुटपाट। नम्बर 10, केन्द्रीय सदस्य गङ्गा दाहालको घर आगजानी, तोडफोड र लुटपाट। नम्बर 11, केन्द्रीय सदस्य जीवन आचार्यको विराटनगर स्थित घर आगजानी र तोडफोड लुटपाट। नम्बर 12, केन्द्रीय सदस्य रेणु दाहालको घर आगजानी र तोडफोड लुटपाट। नम्बर 13, केन्द्रीय सदस्य माधव सापकोटाको घरमा आगोजानी। नम्बर 14, केन्द्रीय सदस्य राजन दाहालको घरमा तोडफोड र लुटपाट। नम्बर 15, केन्द्रीय सदस्य विशाल खड्काको घर गाडी पुरै ध्वस्त। नम्बर 16, केन्द्रीय सदस्य युवराज चौलासीको घर आगोजनी। नम्बर 17, केन्द्रीय सदस्य उमेश यादवको घरमा तोडफोड र लुटपाट। नम्बर 18, केन्द्रीय सदस्य कमल बुढाथोकीको घरमा लुटपाट। नम्बर 19, प्रदेश नम्बर 1 को पार्टी कार्यालय तोडफोड। नम्बर 20, केन्द्रीय सदस्य रामनारायण बिडारीको घर आगजानी र पुरै ध्वस्त। नम्बर 21, बाँकी थप विवरण आउन बाँकी। प्रधानमन्त्रीसँग मेयर हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुहोस्। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएका छन्। उनले कार्कीलाई नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवै बनेर इतिहास रचेकोमा प्रशंसा समेत गरेका छन्। सामाजिक सञ्जालमा एक भिडियो सन्देश मार्फत हमालले नयाँ सरकार समक्ष केही महत्त्वपूर्ण मागहरू राखेका छन्। उनले मुख्य जोड भ्रष्टाचार नियन्त्रणमा रहेको छ। उनले भनेका छन्, भ्रष्टाचार रहेसम्म सुशासन हुँदैन, सुशासन नभएसम्म देशले प्रगति गर्न सक्दैन। हमालले प्रधानमन्त्री कार्कीसँग एक हप्ताभित्र भ्रष्टाचारीहरूलाई अभियोजन सहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी मुद्दा चलाएर जेल हाल्न माग गरेका छन्। उनले यो जेनजी आन्दोलनको पनि मुख्य मुद्दा रहेको बताएका छन्। त्यसैगरी उनले आन्दोलनमा शहीद भएका र घाइतेहरूको अवस्थाबारे पनि प्रष्ट जानकारी सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्। हमालले शहीदको सङ्ख्याबारे अन्यल रहेको भन्दै सरकारले सही तथ्याङ्क, उनीहरूको नाम, ठेगाना र घाइतेहरूको उपचार अवस्था सार्वजनिक गर्नुपर्ने उनको माग छ। अन्ततः हमालले प्रधानमन्त्री कार्कीको सफल कार्यकालको काम गर्दै नेपाल विकास र सुशासनका लागि महत्त्वपूर्ण काम हुने आशा व्यक्त गरेका छन्। सुमना श्रेष्ठ अन्तरिम सरकारमा मन्त्री नबन्ने, बाहिरबाट सहयोग गर्ने घोषणा। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठले नेपालको नवनियुक्त अन्तरिम मन्त्रीमण्डलमा आफू सहभागी नहुने प्रश्न पारेकी छन्। सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै उनले पदमा नरही सरकारलाई पूर्ण समर्थन गर्ने बताएकी हुन्। श्रेष्ठले आफ्नो पोस्टमा लेखेकी छन्, म अन्तरिम मन्त्रीमण्डलमा जान लागेको होइन, मेरो यस सरकारप्रति पूर्ण समर्थन छ। उनले यो सरकारलाई असफल हुने औसलियत नरहेको समेत बताएकी छिन्। पृष्ठभूमिमा बसेर आफ्नो अनुभव सञ्चालन र समय दिएर सरकारलाई सफल बनाउन काम गर्ने प्रतिबद्धता जनाएकी छन्। आन्दोलनपछि पुरानो शक्तिसँगको सहकार्यले आन्दोलनको मर्म प्रशोधित हुने गरेको सन्दर्भमा उनले आफू यसपटक यस्तो प्रदूषणको कारक नबन्ने बताएकी छन्। यसले उपलब्धि संस्थागत र दियो ज्यान दिने गरी काम गर्न पनि उनले थप प्रेरणा दिएकी छन्। उनले आफ्नो उद्देश्य सत्ता होइन सेवा गर्ने, कुर्सी होइन कर्म गर्ने, नाम होइन काम गर्ने रहेको उल्लेख गरेकी छन्। जेन।